च्यानल फर सोसल टिभी। र आज म आइसकेको छु। कस्तो हुनुहुन्छ सबैहरू? र सबै आरामै हुनुहुन्छ होला। र चाहिँ आज चाहिँ म गाउँ जाँदैछु। धेरै पछि भ्लग आयो, गरौँ भ्लगबाट। र गाइस, अब चाहिँ म पारी गाडी रोकेको छ अरे, यता रोकेको थियो, अलिकति ढिलो भयो, गाडी चाहिँ गइहालेछ। त्यसैले पुलमा जाँदैछु। पुलबाट सम्पूर्ण हेर्नु होला, अलिक क्यामेरा फोहोर आएको छ। यो चाहिँ हो दमौलीको पुल, अलिकति सफा होला अहिले चाहिँ। सरकारलाई चाहिँ म यो पुलबारे चाहिँ पनि के भन्न चाहन्छु है, यो पुल चाहिँ बन्न लागेको चाहिँ धेरै भइसक्यो अरे है, काम चाहिँ भएन यो। अनि यता गाउँतिरको पनि धेरै यस्तो पुलहरू चाहिँ बन्न लाएर मात्रै छोडिरहेको छ कि, चाहिँ चाँडो होस् भन्न चाहन्छु होइन। यसले चाहिँ सरकारकोमा बसेका दलहरूको पेट भरिरहेको छ कि के गरिरहेको छ होइन। बन्न चाहिँ पहिल्यै बन्न पर्ने पुल हो, अहिले चाहिँ निर्माण सम्पन्न भएको छैन भन्ने कुरा छ। यतापट्टिको साइडमा हामी जानेछौँ र मानौँ जस्तै सुन्दर त छैन, तर डाँडामा जान्छौँ। त्यो डाँडा कटेर हाम्रो दुई तिनवटा चार पाँचवटा डाँडा कटेर मात्रै हाम्रो गाउँ आउनेछ। ल अब यहाँदेखि चाहिँ सुरु हुन्छ हाम्रो यात्रा। अब चाहिँ यहाँ बसमा चढ्छु म चाहिँ, त्यसपछि चाहिँ हामी जान्छौँ गाउँ। म चाहिँ बसमा चढ्छु, बस चाहिँ यता छ। ल आइपुग्यो गाइस। यो चाहिँ बसमा खाली छ। हामी चाहिँ माथि डाँडामा जाँदैछौँ। र गाइस, म चाहिँ अहिले चाहिँ है यहाँ डाँडामा छु, गाडी चाहिँ तल छ। हो, दुईवटा चाहिँ भिरकोटको गाडी हो। हामी चाहिँ भिरकोट जानेछौँ। अहिले म यहाँ एक्लै छु, माथि शीतलमा बसिरहेको छु है। र गाइस, भ्यू एकदम राम्रो देखिएको छ। मेरो अलि क्यामेरा चाहिँ अलि बिस्तारै नराम्रो हुँदै देखिँदै गयो के भनौँ। र म भ्लग चाहिँ भिरकोटसम्मै गराउँछु, छोटो मिठो भ्लग सम्पूर्णले हेरेर साथ दिनु होला, यही भन्न चाहेँ म चाहिँ। गाइस, अहिले चाहिँ झ्याउ पनि लाग्दै गइसक्यो, गाडी हिँड्दैन। कति बज्यो? 2 बजिसक्यो, लगभग 2 बजिसक्यो। अब 4 मिनट 6 मिनट छ 2 बज्नलाई। र अहिले म यस्तो ठाउँमा छु, अलि पछाडिको ब्याकग्राउन्ड चाहिँ छु र डाँडामा छु। लगभग माथि डाँडामा पुगेपछि अझै देखाउने छु हजुरहरूलाई। सम्पूर्णले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। कपाल नि काटे आएन, यस्तो छ है, यस्तो हालमा गाउँ जाँदैछु र सम्पूर्णले सपोर्ट गरिदिनु होला। गाइस, अहिले क्यामेरा चाहिँ एकदम फुल एचडीमा दिएछ है। र गाडीहरू पनि आइसकेको छ। र अब चाहिँ केही समयपछि हामी हिँड्छौँ है। डाँडाकाँडा एकदम सहरहरू पनि सुन्दर देखेको छ, फुल एचडी छ है गाइस। सम्पूर्णले यो भिडियो वाच गर्दै गर्नु होला। र म चाहिँ यो गाडीमा जाने हो। भिरकोटसम्मको यात्रा छ। 2 बजिसक्यो, 2 बज्नलाई 2 नै मिनट छ। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्छ गाइस। सहरहरू पनि एकदम सुन्दर सुन्दर देखिरहेको छ है, हेर्न सक्नुहुन्छ। City to village. ल गाइस, बल्ल चाहिँ हामी चाहिँ यहाँबाट हिँड्ने है। गाडी हिँडिसकेको छ। उतापट्टि चाहिँ दमौली छ, खतरा भ्यू छ, भ्यू पनि म देखाउने छु। तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला, यही भन्न चाहन्छु।
र त्यसपछि दमौलीको सुन्दर भ्यू हेर्दै हामी खुसी हुँदै गयौँ र हेर्न सक्नुहुन्छ मानुङकोट पनि क्या राम्रो देखिरहेको छ। गाइस, म यहाँ जान चाहन्छु एकचोटि भए नि है, तर त्यो जत्रै डाँडो छ, हामी चढ्दै गरेको डाँडो पनि अझै ठुलो होला बरु चाहिँ। अनि त्यस्तै भ्यू देखिन्छ देखिन त, तर मानुङकोटमा चाहिँ अलि रमाइलो छ भन्ने सुनेको छु। जान एकदमै मन छ, एक दिन गएर पनि देखाउने छु पक्कै पनि। ओ my God, बाटोमा यस्तो भिडहरू थियो र छ पनि, थाहै छ सबैलाई। र बाटो पनि हेर्न सक्नुहुन्छ र पिच रोड पनि होइन, धुवाँ धुलो उत्तिकै। सरकारले यो कुरा कहिले देख्ने, तनहुँको रोड कहिले देख्ने?
तनहुँको रोडमा चाहिँ जहाँसम्म लाग्छ एकचोटि चाहिँ नेताहरूलाई आउँदा चाहिँ गाडीमा होइन, खुट्टाले हिँडाएर चाहिँ लिएर आउनुपर्छ मलाई जहाँसम्म लाग्छ। र गाइस, म गाउँ आएँ। Thank you so much सबैलाई। र गाइस, म चाहिँ घर आइसकेँ। घर आएर अघि नै आएको, दिउँसो त्यस्तै 4:30 बजेतिर म चाहिँ ठ्याक्कै घर आइपुगेँ। सम्पूर्णलाई thank you so much यहाँसम्म वाच गर्नुभयो र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक गर्नुहोला। र अहिले चाहिँ म बत्ती सामु आएर कुरा गरिरहेको छु र राति भइसक्यो गाउँमा चाहिँ र समय छैन, कुनै दिन मेरो गाउँ पनि देखाउँला है। र thank you so much भन्न चाहेँ र अरू अरू भिडियोमा मेरो गाउँ पनि हेर्न सक्नुहुन्छ। र बाई गाइस,